हुन्छ, हामी परमेश्वरको वचनद्वारा केही कुराहरू आज सिक्नेछौँ भने आज म तपाईँलाई चाहिँ बताउँछु परमेश्वरको वचनद्वारा केही कुरा। अनि म धेरै लामो जाँदिनँ। आज हामी विश्वासीहरूलाई एउटा प्रब्लम भइरहेको हुन्छ, के थाहा छ तपाईँहरूलाई? जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, जब तपाईँ बाइबल पढ्न बस्नुहुन्छ, निन्द्रा बढी लाग्ने, अल्छी बढी लाग्ने। अब सङ्गति बस्दा पनि अगाडिबाट मैले वचन प्रचार गरेर हुन्छु, अनि वचन प्रचार गर्दै गर्दा कतिलाई निन्द्रा लागिरहेको हुन्छ। त्यो लाउनुको कारण के हो? वास्तवमा यो बढी निन्द्रा लाग्ने, बढी चाहिँ प्रार्थना गर्ने, योबाट हामी छुटकारा कसरी पाउन सक्छौँ भन्ने विषयमा म आज तपाईँलाई अलिकति बताउँछु। यो विषयलाई तपाईँ ध्यान दिएर सुन्नुहोला। अब कतिजनालाई निन्द्रा लाग्न सक्छ, कतिजनालाई लाग्न नसक्ला, अनि नआउँछ, तर अल्छी पनि लाउँछ कतिलाई प्रार्थना गर्न। बिहान उठ्न अल्छी, राति उठ्न अल्छी है। त्यो उठ्न, राति पनि उठेर प्रार्थना गर्न नसक्नु, निन्द्रा लाग्नु भनेको पनि काहीँ न काहीँ अल्छीको आत्माले समातेको छ हामीलाई। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा, मान्छे चाहिँ जे नभए नि बस्न सक्छ है। अब श्रीमान श्रीमती अलग पनि बस्न सक्छन्, बाआमाबाट अलग बस्न सक्छन्, छोरीबाट अलग बस्न सक्छन्। भनौँ न अब 3-4 दिन, 4-5 दिन नखाइकन पनि बस्न सक्छन्, तर एउटा कुरा बिना बस्न सक्दैनन्, त्यो निन्द्रा हो क्या। बिना निन्द्रा तपाईँ बस्नै सक्नुहुन्न। तपाईँलाई लगभग 72 घन्टासम्म झुल्न पनि हुन्न भन्नुपर्छ, सक्दै सक्नुहुन्न। 72 घन्टा छोडिदिनुहोस्, 48 घन्टा पनि तपाईँ सक्नुहुन्न नझुलिकन बस्ने। किन भन्दा निन्द्रा मान्छेको यस्तोसम्म हुन्छ मान्छेलाई। अहिलेभन्दा लगभग केही वर्ष अगाडि, लगभग 17-18 वर्ष अगाडि कुरो, 16-17 वर्ष अगाडि कुरो, त्यतिखेर के भयो भन्नुहुन्छ भने हामी सबै परिवार मिलेर हामी चाहिँ एकदमै टाढाको यात्रामा गएका थियौँ है। टाढाको यात्रामा जाँदै गर्दा अब तपाईँलाई थाहा छ, हामी अब नर्मल मान्छे पनि अब कोही हुनुहुन्छ र यहाँ रोडा सुत्ने हुनुहुन्न नि त होइन, जतिसुकै जेसुकै होस् कहाँ रोडा सुत्ने बेइज्जत हुन्छ भन्ने हुन्छ नि त हामीलाई होइन। अनि हामी परिवार मिलेर टाढा यात्रामा गयौँ। अनि दिनभरि अब काम गरेको अवस्था, थाकेको अवस्था, अनि बेलुका फेरि बसमा, नाइट बसमा जानुपर्ने गयौँ। अनि त्यो बेला फेरि हामी लाइन बस्नुपर्ने के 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 गरेर हामीलाई धेरै गाह्रो भयो। अनि त्यहाँ गएर हामीले सबै कुरा गऱ्यौँ दिनभरि, फेरि भोलिपल्ट लाइन बस्यौँ, पर्सिपल्ट पनि रातभरि लाइन बस्दै गर्दा के भयो भन्नुहुन्छ भने सबै काम सकिसकेर जब हामी फर्किन लाग्यौँ भने फर्किने बेलामा चाहिँ अब म त होइन तर मेरो दाइ चाहिँ जाँदै गरेको थियौँ, ल यसो बस कुर्न पऱ्यो भनेर पप्पा चाहिँ यसो बस हेर्न जानुभयो। मेरो दाइ ठुलै हुनुहुन्छ त्यतिखेर है, हाम्रो अब दाइ पर्ने, मेरो आफ्नै दाइ होइन तर दाइ पर्ने, उहाँ त ल भनेर दुईजना गएका मान्छे। अब पप्पा चाहिँ खोज्दै हिँड्नुभयो कहाँ हुन्छ बस भनेर। त्यो दाइ त अब भनौँ न एउटा दोकान थियो, त्यो दोकान पुरै बन्द थियो। त्यहाँ गएर सटरमा आडेस लाएर केटो त मजाले निदाइरहेको रहेछन्, बस खोज्न गयो होला नि भनेको त। हेर्नुहोस्, बस खोज्लान् आउला भनेको छ, यता हेरेको छ कहाँ गयो बस खोज्नलाई, बाउ आइसक्यो मान्छे कहाँ गयो भन्दै लास्टमा त एउटा सटरमा आडेस लाएर मजाले निदाइरहेको रहेछ रातिको बेला। हेर्नुहोस्, मैले भन्न खोजेको कुरा, हामी चाहिँ निन्द्रा बिना बस्न सक्दैनौँ जस्तो सुकै अवस्था। तपाईँ बसमा पनि अब केही गर्नलाई तपाईँ बस्नु ल, जस्तै नाइट ड्युटी भनौँ हामी, यहाँ कतिजनाको नाइट ड्युटी पनि हुन्छ। राति उहाँहरू निन्द्रा लागेकै हुन्छ उहाँलाई, अब एक रात नलाउला, भोलिपल्टको रातमा त लाउन सुरु भइहाल्छ निन्द्रा। अब उस्तै परे उठ्दा उठ्दै उठ्दा उठ्दै मान्छे चाहिँ निदाइरहेको हुन्छ। एकचोटि के भन्छ भने होल नाइट प्रेयरमा म गएको, भर्खरै विश्वासी हुँदा विश्वासी थिएँ, अनि होल नाइट प्रेयरमा गएँ। सारा रात प्रार्थना कस्तो हुँदो रहेछ त, सारा रात कसरी कटाइँदो रहेछ त भनेर होल नाइटमा गएको त आमामामा मलाई त निन्द्रा लागिरहला। उठेर प्रार्थना गर्छौँ नि हामी, यसरी उभिएर हात समातेर प्रार्थना गर्ने बेला सबै मिलेर खतरा प्रार्थना गऱ्यो भने मलाई त निन्द्रा लाएर म त बङ्गलङ्गै पल्टेको छु। हेर्नुहोस्, भन्न खोजेको कुरा, निन्द्रा बिना हामी बस्न सक्दैनौँ। अनि यही निन्द्रा चाहिँ हाम्रो एउटा जीवनको हिस्सा हो। यो नभई कोही पनि मान्छे चाहिँ स्वास्थ्य हुन पनि सक्दैन। अनि यही कुरालाई शैतानले के गर्छ भन्दा अरू बेला होइन, तर जब तपाईँ बाइबल पढ्नुहुन्छ, जब तपाईँ चाहिँ प्रार्थना गर्नुहुन्छ, त्यो बेला तपाईँको अगाडि ल्याएर ठुस्स राखिदिन्छ। अनि तपाईँहरू बाइबल पढ्दा, तपाईँहरू प्रार्थना गर्दा निदाउनुहुन्छ। किन भन्दा शैतानलाई के थाहा छ भन्दा एउटै कुरा, अब अल्छी लाए पनि मान्छे प्रार्थना गर्न सक्छन्। अल्छी लाए पनि ए अल्छी साल्छी येशूको नाममा भनेर अब कसरी हुन्छ होइन, अल्छी लाई बाइबल पढ्ने, अल्छी लाई प्रार्थना गर्ने हुन्छ। म आफै पनि त्यस्तो छु, कतिपल्ट कहिले कहिले म आफूलाई पनि अल्छी लागिरहेको हुन्छ, अल्छी लाई म बाइबल पढिरहेको हुन्छु, अल्छी लाई म चाहिँ कतिपटक चाहिँ भनौँ न प्रार्थना गरेर हुन्छु कहिले कहिले, त्यसको सधैँ कुरो होइन, वर्षमा एक दुईचोटि कुरो।
किन भन्दा एकदम थाकेको अवस्था हुन्छ, सारा रात प्रार्थना हुन्छ, फेरि क्रुसेड हुन्छ, हिलिङ क्रुसेडमा सकेर फेरि गएर प्रार्थना गर्दा कतिपल्ट अल्छी लाउँछ नि त होइन। त्यस्तो बेला चाहिँ अल्छी चाहिँ लाग्छ, तर पनि हामी प्रार्थना गरेर आउँछौँ। तर निन्द्रा लाग्यो भने सकिन्न। निन्द्रा लाग्यो भने त्यो शरीरलाई कहाँ गएर पल्टाउने होला, कहाँ गएर मलाई रेस्ट मिल्छ भनेर हामी त्यो खोज्दै हिँडिरहन्छ मेरो प्रति। किन भन्दा शैतानलाई क्लियरली थाहा छ, यसलाई मैले निन्द्रा हाल्न सकेँ भने मैले यसलाई प्रार्थनाबाट चाहिँ बाहिर निकाल्न सक्छु। अब यस्तो के छ त नि त्यसले हामीलाई निन्द्रा हाल्नलाई वास्तवमा भन्दा जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँबाट आगो निस्किन थाल्छ, आगो। अनि जब आगो निस्किन्छ त्यो आगो निस्केर सिधै शैतानको काना, शैतानको टाउका, शैतानको खुट्टा पोल्न थाल्छ। त्यसलाई पोल्न थालेपछि त्यो छटपटिन्छ, आत्तिन्छ। अनि कसरी हुन्छ तपाईँलाई चाहिँ प्रार्थना गर्नबाट रोक्नलाई, तपाईँलाई बाइबल पढ्नबाट रोक्नलाई चाहिँ दुष्ट आत्माले छेक्छ कि वास्तवमा। तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँको समस्याहरू हल हुँदै जान्छन्। तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँको बिमारीहरू हल हुँदै जान्छ। तपाईँले बाइबल पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ एक्ज्याक्टली के रहेछ। मैले तपाईँलाई भने नि प्रकाशको पुस्तकबाट मैले रहस्य कुरा हालिदिएको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ युट्युबमा। मैले प्रभुको आगमनको गुप्त रहस्य समथिङ के हालिदिएको छु, हो तपाईँ चाहिँ गएर हेर्नुहोस् त्यहाँ गएर। त्यहाँ तपाईँ हेर्नुभयो भने त प्रकाशको पुस्तक पढेर तपाईँले अहिलेसम्म नबुझेको कुरा मैले त्यहाँनिर बुझाइदिएको छु। छक पर्नुहुन्छ तपाईँ हेरेर, आमा कुरो यस्तो पो रहेछ। डिडी फायर मिनिस्ट्री अर्को हाम्रो च्यानलमा छ, बिहानीको प्रार्थना आउने महिना है, डिडी फायर मिनिस्ट्रीमा तपाईँ गएर सुन्नु, त्यहाँ सुन्नु भने तपाईँ छक पर्नुहुन्छ, ओ my God यस्तो पो रहेछ कुरो। अझ त्यो 666, छवटा सिक्स के अरे, तिनवटा सिक्स के, छवटा भनौँ न हामी, अब 6 नम्बर तिनवटा 666 भन्छ क्या त्यसलाई। हो त्यसको बारेमा पनि म अब चाहिँ तपाईँलाई बताउन गइरहेको छु शनिबारको दिन, तपाईँ चाहिँ त्यो पनि सुन्नु, त्यो भनेको के हो वास्तवमा भनेर भन्न खोजेको। त्यो कसरी थाहा हुन्छ भन्दा बाइबल पढेको कारणले। बाइबल पढ्यौँ, परमेश्वरको वचन सुन्यौँ। त्यो म पनि पहिले त्यस्तै थिएँ क्या, तपाईँहरू जस्तै हो। सुरुमा प्रार्थना गर्ने बेला निन्द्रा लाएर ओहो प्रार्थना बस्यो निन्द्रा लाग्यो, जति प्रार्थना गर्छ नि बल्ल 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 आधा घन्टा एक घन्टा जान्थ्यो। त्यसपछि त अनि प्रभु साह्रै भयो अब सकिनँ भनेर सुत्दिने। अब प्रार्थना गर्न सकेन क्यान त बरु भुल्यान उठेर गरौँला भनेर सुत्दिने। भन्न खोजेको कुरा त्यो अल्छीको आत्माले काम गरेको। बाइबल पढ्नलाई निन्द्रै मात्रै लाउने वचन त ओहो ध्यान दिने नदिने दुष्ट आत्माले। त्यो तपाईँलाई बाधा ल्याएको ताकि उसको त्यसले चाहिँ तपाईँको जीवनमा पूर्ण रूपमा काम गर्न सकोस् भनेर हुन्छ नि त। कहिले कहिले तपाईँलाई बाइबल पढ्दा रिस उठिरहेको हुन्छ, यत्तिकै पनि प्रार्थना गर्दा यत्तिकै पनि रिस उठिरहेको हुन्छ। त्यो दुष्ट आत्माले गरेको ल्याएको कुरा हो, अल्छीपन ल्याइदिने। त्यो कारणले अब यी कुराबाट छुटकारा पाउनलाई तपाईँले के गर्नुपर्छ त वास्तवमा भन्दा, तपाईँ बाइबल पढ्नुहुन्छ नि त्यो बेला तपाईँ चाहिँ अब तपाईँलाई बसेर नि अल्छी लाग्छ भने तपाईँ उठेर अथवा चाहिँ हिँडेर प्रार्थना गर्न सक्नुहुन्छ। हिँडेर आफ्नो कोठामा प्रार्थना गर्ने, टकटक यताबाट उता दौडिने, हिँड्ने, त्यसरी प्रार्थना गर्ने, त्यसरी बाहिर पढ्ने। सुरुवातमा सधैँ त्यही गर्नु भन्न खोजे होइन। अनि घोडा टेकेर गर्ने। अब आँखा बन्द गरेर निद्रा लाग्छ भने आँखा खोलेर गर्ने। आँखा बन्द गरे मात्रै स्वर्गको दर्शन देखिने, आँखा खोल्यो भने नदेखिने, त्यस्तो केही पनि होइन। तपाईँलाई कसरी सहज हुन्छ प्रार्थना गर्न? तपाईँलाई हुन्छ नि त दुष्ट आत्माले तपाईँको मनमा के हालिदिएको छ भन्दा आँखा बन्द गरेर मात्रै हो प्रार्थना गर्ने, आँखा खोलेर पनि कसैले प्रार्थना गर्छन् भन्छ नि त। हो आँखा बन्द गर्ने चाहिँ निन्द्रा लाखा त क्यार नि त, अनि आँखा बन्द गर्ने बित्तिकै निन्द्रा लाखा भने त खोलेरै गर्नु पऱ्यो नि त। अब कसरी हुन्छ हामीले आफ्नो प्रेयरलाई कम गर्न भएन, कसरी हुन्छ हामीले आफ्नो बाइबल रिडिङलाई कम गर्न भएन। जब हामीले यो कुरालाई कम गर्न थाल्छौँ नि, दुष्ट आत्माले चाहिँ मौका पाउन थाल्छ तपाईँको जीवनमा, तपाईँको जीवनबाट तपाईँको परिवारको जीवनमा। तपाईँ एउटा काफी छ वास्तवमा थाहा, तपाईँहरूको एउटा प्रार्थनाले तपाईँको सारा परिवारलाई सुरक्षित गरिरहेको हुन्छ। तपाईँको एउटा प्रार्थना ढाल र पर्खाल भएर हुन्छ। तर दुष्ट आत्माले के भन्छ भन्दा होइन होइन होइन, तेरो प्रार्थनाले केही पनि हुँदैन। अनि निदाउनुहुन्छ नि, झन् झन् मौका पाउँछ त्यसले। एकचोटि म क्या अरे भन्दा अहिले पहिल्यै कुरा हो, प्रार्थना गरेँ है, प्रार्थना गर्दा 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 अनि मलाई त डेन्जर निद्रा लाग्यो। यसो आडेस लाउनु पऱ्यो एकैछिन, धेरै होइन प्रभु म 2 मिनट अथवा 5 मिनट निदाउँछु, त्यसपछि फेरि म उठेर प्रार्थना गर्छु भनेर आडेस लगाएको त यामा आडेस लाएँ। अनि यसो निन्द्रा खुल्यो, भर्खरै खुल्यो, ए हेट 2 मिनट 5 मिनट कति भयो भनेर घडी हेरेको लगभग 45 हो कि 50 मिनट गइसक्यो रहेछ। ल हेर्नुहोस्, आडेस लाउनको चक्करमा। मैले भन्न खोजेको हामीले आफ्नो शरीरलाई साथ दियो भने हामी आत्मिक क्षेत्रमा कहिले पनि बलियो हुन सक्दैनौँ। हाम्रो आत्मिक क्षेत्रलाई बलियो बनाउनको लागि हामी त प्रार्थना गर्नु पर्यो, बाइबल पढ्न पर्यो, परमेश्वरको नजिक जान पर्यो। त्यही कुरा नगरोस् भनेर दुष्ट आत्माले रोक्ने हो कि तपाईँलाई। वास्तवमा स्वर्गले तपाईँलाई टोटल्ली अधिकार दिएको छ, हरेक क्षेत्रमाथि हरेक कुरामाथि तपाईँलाई स्वर्गले अधिकार दिएको छ। त्यो अधिकार यसले प्रयोग गर्न नसकोस्, त्यो अधिकार यसले भन्दाखेरि नहोस् भनेर के गर्छ दुष्ट आत्माले भन्दा तपाईँलाई चाहिँ प्रार्थना गर्न रोक्छ, तपाईँलाई बाइबल पढ्न रोक्छ, निन्द्राबाट हालिदिने। कहाँ हो कहाँ हो, त्यो अन्य भाषा गर्दा निन्द्रा लाउँछ मान्छेलाई। म पनि पहिला अन्य भाषा गर्ने बेला निन्द्रा लाउँथेँ मलाई।
5 मिनट अन्य भाषा गऱ्यो भने आमा निन्द्रा लारा भन्नुहुन्छ भने ओहो, 5 मिनट अन्य भाषा पनि गर्न सक्दिनँ। निन्द्रा लाउने के भने झ्याउ लाउने, भित्रभित्र लास्टै झ्याउ लाउँथ्यो। तर 5देखि बिस्तारै 10, 10देखि बिस्तारै 15 गर्दै गएँ। आज 10 घन्टा अन्य भाषा बोले पनि मलाई निन्द्रा लाउँदैन। हेर्नुहोस्, आमेन। त्यो किन भएको भन्दा हामीले त्यो कुरालाई कन्टिन्युसली गरेको भएर। तपाईँको अरू बेला तपाईँलाई निन्द्रा लाउन्न, फेरि तपाईँ मोबाइल हेर्नु, सिरियल हेर्नु होइन, हुन्छ नि त कसैले सिरियल फेरि घर गएर हेर्नु होला, पास्टरले अलाउ गर्नुभयो भनेर सिरियल हेर्नु त पाइँदैन। तर भन्न खोजेको कुरा मोबाइल चलाउनुहोस्, कहिले कहिले मोबाइल चलाउनुहुन्छ, फेसबुकतिर यसो के के छ, न्युजहरू हेर्नुहुन्छ, न्युजहरू सुन्नुहुन्छ, निन्द्रा लाउँदैन। अरू अरू किताब पढ्नु निन्द्रा लाउँदैन। तर जब तपाईँले बाइबल पढ्नुहुन्छ निन्द्रा चाहिँ मस्त लाउँछ। त बाइबल पढ्न तपाईँलाई रोकेको कि वास्तवमा यसले बाइबल पढ्यो भने आज केही नौलो कुरा थाहा पाउँछ, आज केही नौलो कुरा थाहा पाउँछ। तपाईँले बाइबल पढ्नु भनेको वास्तवमा परमेश्वर तपाईँसँग बोल्नु हो। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै जति पनि एक एक कुरा लेखेको छ, एक एक शब्द लेखेको छ, एक एक वाक्य लेखेको छ, त्यो सबै वाक्य तपाईँको लागि, सबै शब्द तपाईँको लागि हो वास्तवमा। त्यो भनेको परमेश्वर तपाईँसँग बोल्नुभएको। त्यो कारण तपाईँ बाइबल पढ्दै गर्दा तपाईँसँग कुन बेला कहाँ कसरी बोल्नुहुन्छ भने परमेश्वर थाहा छैन। जति पनि बाइबलमा लोगोस हो त्यो, तर एउटा वचन परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, मिरेकल तरिकाले बोल्नुहुन्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा, दुष्ट आत्मालाई मौका नदिनुहोस् क्या। तपाईँले त्यसलाई मौका दिनुभयो, निन्द्रा लाग्यो सुत्छु भनेर सुत्नुभयो भने काम छैन। निन्द्रा लाग्छ भने उभिनुहोस्, उभिएर त दुष्ट मलाई निन्द्रा हाल्छस् भनेर पैताला मुनि कुल्चेर फेरि नै आफ्नो काम गर्नुहोस्। भाँडा माझ्दा निदाउनु भयो कहिले? भाँडा माझ्दा निदाउनु भयो कहिले? खाना पकाउँदा निदाउनु भयो कहिले? ले भाँडा माझ्दा निदाउनुहुन्न, कपडा धुँदा निन्द्रा लाउँदैन, लाउँछ कपडा धुँदा? लाउँदैन। हेर्नुहोस् न, बाइबल पढ्दा निन्द्रा लाउँछ, प्रार्थना गर्दा निन्द्रा लाउँछ। जब तपाईँले वचन सुन्नुहुन्छ, वचन सुन्ने बेला निन्द्रा लाउँछ। ल हेर्नुहोस्, किन त नि? किन भन्दा शैतानको राज्य तपाईँको प्रार्थनाद्वारा नाश हुँदैछ कि वास्तवमा। त्यसको राज्यमा आगो लाउँदैछ, त्यसलाई पोलिरहेछ, त्यसलाई पोलेको भएर त तपाईँलाई आएर सताइरहेको थियो नि त्यसले, नत्र त्यसले किन सताउँथ्यो त? त्यसलाई मतलबै छैन। प्रार्थना गर, जेसुकै गर, तेरो प्रार्थनाले केही हुने भए पो भन्छ नि त तपाईँको मनमा। तपाईँको मनमा आउँछ नि त कहिले कहिले, मेरो प्रार्थनाले मेरो परिवारलाई हुन्न क्या हो, मेरो प्रार्थनाले खै केही समस्या हल भएको छैन, प्रार्थनाको उत्तर खै मैले गरेर हुँदैन क्या हो, आउँछ नि त मनमा। त्यो आउनु कारण किन भन्दा दुष्ट आत्माले चाहन्न तपाईँ प्रार्थना गरेको। तपाईँको प्रार्थनाले बाइबलले भन्छ विश्वास गरेर यस पहाडलाई तिमीले समुद्रमा खस भन्यो भने तिम्रो लागि त्यस्तै हुन्छ। तपाईँको प्रार्थनाले पहाडलाई पनि हल्लाउँछ मेरो प्रियहरू। तपाईँको प्रार्थनाले समस्याको पहाडहरूलाई मैदान बनाउन सक्छ। त्यही कारणले तपाईँको मनमा हालिदिएको दुष्ट आत्माले केही हुनेवाला छैन। त्यसो भए प्रार्थनामा किन निन्द्रा लाउँछ त? केही हुँदैछ र त निन्द्रा लागेको छ नि त। बाइबल पढेर के हुन्छ नि त? बाइबल पढेर तपाईँको आत्मिक भोजन तपाईँ खानुहुन्छ। ल जस्तै कोही, जस्तै मानिलिनुहोस् तपाईँको आत्मा आज कमजोर हुन्छ नि त, किन थाहा? हेर्नुहोस् जस्तै उदाहरणलाई तपाईँले भातै खानु भएन, केही खानेकुरै दिनु भएन आफ्नो शरीरलाई, पानी पनि दिनु भएन अथवा पानी मात्रै दिनुभयो, तपाईँको शरीर एक हप्तापछि कस्तो हुन्छ? तपाईँ उभिने हालतमा हुनुहुन्छ? उभिने हालतमा रहनुहुन्छ र? किन भन्दा तपाईँले बिहान बेलुका खानै खानु भएन। अहिले म कति दिन, अहिले मेरो लगातार फास्टिङ छ, आज कति दिन भयो? सकमा 18 दिन भयो यहाँ, 19 20 हो, आज मेरो 18 दिन भयो बिहान बेलुका नखाने फास्टिङ छु। तर बिहान बेलुका नखाने भनेर फेरि कति पनि नखाने भने सागहरू त लिन्छु फेरि, त्यही पनि लिनु छोड्यो भने त फेरि उभिन पनि गाह्रो हुन्छ। किन भन्दा हाम्रो शरीरलाई भोजनको जरुरत छ क्या। अहिले मैले भात खाएन नि, लगभग भात रोटीसोटी केही खाएन, मलाई कस्तो भयो थाहा? त्यो भात पनि आमा पाएँ भने त मजाले एक कुकरै सक्छु जस्तो क्या। शरीरले त भात खोजेको क्या, मागेको भात मागेको, भात खा भात खा, तर होइन भात होइन भाइ, यतिखेर तँलाई आत्मिक भोजन चाहिएको, आत्मिक भोजन खा भन्दै वचन ठुस्दै। तपाईँको शरीरलाई भात नभई हुँदैन, तपाईँको शरीरलाई भात चाहिन्छ। त्यसै जस्तो तपाईँको आत्मिकी जुन क्षेत्र छ नि, त्यो आत्मालाई चाहिँ वास्तवमा परमेश्वरको वचन चाहिन्छ क्या वास्तवमा। अनि परमेश्वरको वचन खुवाउन त प्रार्थना गर्नु पर्यो, अनि प्रार्थना गरेर वचन पढ्न पर्यो, अनि वचन पढ्दाखेरि तपाईँको आत्मिक भोजन तपाईँले खानुहुन्छ, तपाईँ आत्मिक भोजन खाएपछि तपाईँ स्ट्रङ हुनुहुन्छ। त्यो नहोस्, यो आत्मिक क्षेत्रमा कमजोर होस्, यसको प्रार्थनाले केही नहोस् भनेर नै दुष्ट आत्माले तपाईँहरूको सबै क्षेत्रमा तपाईँलाई बाँधिएको छ। नखाओस्, खाएर खायो भने त बलियो हुन्छ। मलाई फेरि सुन्नुहोस् है, तपाईँ कोही मान्छेसँग लड्नुभयो भने तपाईँ शरीरमा कमजोर भयो भने त्योसँग लड्न सक्नुहुन्छ र? सक्नुहुन्न। किन सक्नुहुन्न भन्दा तपाईँ खानुभएकै छैन, तपाईँ कमजोर अवस्था हुनुहुन्छ अनि त्यसले तपाईँलाई सजिलै हराउन सक्छ। अब जस्तै उदाहरणको लागि म र सङ्गम मानिलिनुहोस्, म र सङ्गम, अब हामी दुइटा लड्नु पऱ्यो नि त। मैले सङ्गमलाई त अब तिमी त जा काचाकुचुक पार्छ तिमीलाई त भन्ने त मैले सोचेर त अलिकति हट्टाकुट्टा छु, बलियो छु, त्यहाँ सङ्गमलाई त न्याकिदिन्छु भने जस्तो मलाई हुन्छ। तर यदि मैले मानिलिनुहोस् लगभग 10-12 दिनसम्म केही पनि खाएको छैन भने अब म कमजोर हुन्छु, अब म बिमारी हुन्छु। अनि बिमारी भइसके पछाडि अब म र सङ्गम लड्न पऱ्यो भने मैले सङ्गमलाई जित्न सक्छु त त्यो कन्डिसनमा? अब सक्दिनँ। सङ्गम बलियो भइरहन्छन्, किन भन्दा उसले मजाले खाइरहेछन्, मजाले पेलिरहेछन् खाना। मैले चाहिँ 12-15 दिनबाट खाएको छैन, म लास्टै कमजोर भएर बिमारी भएर ओहो मलाई त ज्वरो आयो क्या, शरीरमा ताकत छैन भनिरहन्छु। त्यही ताकत नभएको बेला सङ्गमले मौकामा चौका उठाएर मलाई उनले जित्न सक्छन्। भने जस्तै तपाईँले जब आत्मिक भोजन खानुहुन्न, बाइबल पढ्नुहुन्न, प्रार्थना जब गर्नुहुन्न, यो प्रार्थना तपाईँको आत्मिक जीवनको सास हो। जब तपाईँले गर्नुहुन्न नि के हुन्छ त? तपाईँको आत्मिक क्षेत्र पनि कमजोर हुन्छ। अनि आत्मिक क्षेत्र कमजोर भएपछि दुष्ट आत्माले तपाईँको जीवनमा मौकामा चौकाना हानेर तपाईँलाई नसेल्टाएर तपाईँलाई नपल्टाएर क्या गर्छ? तपाईँलाई पूजा अर्चा र। त्यही भएर तपाईँलाई चाहिँ त्यसले प्रार्थना गर्न नदिने हो, निन्द्रा हालिदिने हो। 6 घन्टाको प्रार्थना भन्नुहुन्छ भने तपाईँलाई 2 घन्टा अन्त गर्न दिन्न। त्यही 2 घन्टा पनि तपाईँ बल्ल बल्ल अल्छी लाई लाई गर्नुहुन्छ। ओ अहिले यहाँ प्रार्थना गर्छु, हाई हाई आएर छ दुष्ट आत्माले। वचन नसुनोस्, अल्छी लाओस् है। किन भन्दा मैले भने नि दुष्ट आत्माले तपाईँलाई परमेश्वरको राज्यमा अगाडि बढ्न दिन्न मेरो प्रियहरू। त्यसले चाहँदै तपाईँको जीवन नाश होस्, त्यसले चाहँदै तपाईँको जीवनमा विभिन्न किसिमको कुरा आओस्, रोकावट आओस्, समस्या आओस्। अब जस्तै मैले भनिहालेँ नि, म आत्मिकी क्षेत्रमा बलियो भयो भने दुष्ट आत्माले मेरो सामना गर्न सक्दैन, मलाई रोकेर दुष्ट आत्मा रोक्न सक्दैन। तर यदि अब मैले भातै नखाइकन म यहाँबाट काठमाडौँ हिँड्दै जान्छु भने भातै नखाइकन हिँड्दै जान्छु सकिन्छ र चर्को घाममा आमा त हिँड्दा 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 यहाँबाट दमौली पुगेपछि मेरो हालत खराब हुन्छ। कसरी हुन्छ? मलाई पानी भयो भने ल्याऊ ल्याऊ न, ल ल बल्ल बल्ल पुगाम्ला अरे, ल मुगलिन पुगाम्ला अरे हिँडेर। अब भोलिपल्ट त्यहाँबाट फेरि हिँडेर जानु पऱ्यो, त्यहाँबाट हिँडेर जाँदा फेरि हिँड्नुपर्छ। बापरे, धादिङ पुग्न पनि मलाई गाह्रो हुन्छ। किन भन्दा मैले केही पनि खाएको छैन, पानी पनि लिएको छैन। हिँडेर जान है, फेरि गाडीमा होइन, हिँडेर जान सक्छु मैले? मेरो यात्रा पुरा गर्न सक्छु र? सक्दिनँ, गाह्रो हुन्छ मलाई, धेरै गाह्रो हुन्छ पानी पनि नखाइकन हिँड्दा त। त्यस्तै जस्तो आत्मिक क्षेत्रमा तपाईँको एउटा यात्रा छ, त्यो यात्रामा तपाईँ पुग्नुहुन्छ भनेर दुष्ट आत्माले तपाईँलाई कमजोर बनाएको, तपाईँलाई भात खान नदिएको। भात भनेको के हो? तपाईँको आत्मिक भोजन चाहिँ परमेश्वरको वचन हो। तपाईँलाई सास फेर्न राम्रोसँग दिइरहेको छैन, पानी पिउन दिइरहेको छैन। त्यो भनेको के हो? तपाईँलाई प्रार्थना गर्न दुष्ट आत्माले दिइरहेको छैन, निन्द्रा हालेर तपाईँलाई रोकिरहेछ ताकि त्यसको राज्य आओस् भनेर। छेक्छ नि त बाटा, ल हेर्नुहोस्, त्यही गरेको दुष्ट आत्माले तपाईँलाई। किन भन्दा तपाईँको यात्रा तपाईँले एकचोटि पुरा गर्नुभयो भने तपाईँको काम सबै सफल हुन्छ भनेर। तपाईँको काम सफल नहोस्, तपाईँको काम बिग्रियोस्, तपाईँको यात्रा पुरा नहोस्, तपाईँले मागेको कुरा नपाओस्, तपाईँले चाहिँ कहिले पनि त्यो कुरा थाहा नहोस् तपाईँ परमेश्वरको छोराछोरी होस् भनेर। छोराछोरीलाई कस्तो निगाह हुन्छ भनेर दुष्ट आत्माले त्यो गर्नै दिएको छैन तपाईँलाई। अब आउँदो दिनमा म तपाईँलाई बाउ छोराछोरीको सम्बन्धमा तपाईँलाई सिकाउँछु। अब त हाम्रो यहाँ ऊ चल्दैछ अहिले 666को विषयमा छ। त्यो सकिसके पछाडि अनि सायद पेन्तिकोसको दिन छ, त्यो सकिसके पछाडि अनि अब हामी चाहिँ बाउ छोराको सम्बन्ध अथवा चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ र हामीले परमेश्वरले हामीलाई कस्तो नजरले हेर्नुहुन्छ भन्ने विषयमा सिकाउँछ। किन भन्दा हामीले परमेश्वरले हेर्ने नजरा अर्को छ, परमेश्वरले हामीलाई हेर्ने नजरा अर्को छ। त्यो कुरामा म अलिकति डिपमा सिकाउँछु तपाईँलाई। एकचोटि तपाईँले सिक्नुभयो भने तपाईँमाथि धेरै निगाह हुन थाल्छ नि। हेर्नुहोस्, यति निगाह हुन्छ, यति निगाह हुन्छ कि तपाईँ त कल्पनै नगरेको कुरा। मैले भने नि अपोस्टल अङ्कुर नेरूलाई हाम्रो पप्पाजीलाई भेट्न जाने बेलामा लाखौँ मान्छे हुन्छन्, चान्सै छैन मलाई भेट्ने, चान्सै छैन। म गएँ, म प्रार्थना गर्दै थिएँ, पवित्र आत्माले जा 3 चोटि गएर भेटेर आइसकेको एक वर्ष। पवित्र आत्माले जा भन्नुभयो, गएको के भयो भन्नुहुन्छ भने अब अहिलेको पालि है, पहिलाको पालिको त तपाईँ गवाई सुन्नुहोस्। अहिलेको पालि के भयो भन्नुहुन्छ भने गएँ म, गएको त्यहाँ त्यो सन्डेको दिनमा कम्तीमा पनि 1000देखि 1500 नर्मल्ली, अब बिहिबारको दिनमा त कुरै नगरौँ बढी हुन्छन्, तर सन्डेको दिनमा नर्मल्ली 1000जना पास्टरहरू हुन्छन्। ल छोडिदिनु, 1000 छोडिदिनुहोस्, 500जना त नर्मल्ली हुन्छन्। कतिजना अरे? 500जना। त्यो 500जनामा उहाँले भेट्ने भनेको जम्मा 12देखि 15जनालाई मात्रै हो।
कति समयदेखि मान्छे त्यहाँ लाइन बसिरहेको हुन्छन् भेट्नलाई पप्पाजी भनेर, त्यो चान्स धेरै कम छ। एकजना पास्टर मैले भेटेको थिएँ झापाको, उहाँले भन्दै हुनुहुन्थ्यो 5 हो कि 6 वर्ष भयो अरे त्यो चर्चमा आउन थाल्नुभएको, उहाँ हर जहिले पनि आउनुहुन्छ, खर्चै मात्रै।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
तर मैले के सोच्छु भन्दा म माथि विशेष निगाह छ, म विशेष फेभर पाएको व्यक्ति हो यीशुको नाम, किनभने एस्तरले विशेष निगाह पायो भने मैले नि पाएको छु भनेर गएको। त्यो दिनमा उहाँले हामीलाई भेट्नको लागि चाहिँ ओके डन गरिदिनु भयो, हामी भेट्नको लागि गयौँ। भेट्न जाँदा फेरि त्यहाँ धेरै नै पास्टरहरू, मलाई चाहिँ के भन्दा ढिलो होला जस्तो लाग्यो। प्रभु यहाँलाई भेटेर हामी उहाँ आफ्नो होटलमा पुग्न ढिलो हुन्छ होला, म विशेष निगाह प्राप्त गरेको सबभन्दा पहिला म जानुपर्छ भनेको त ठ्याक्क मेरो अगाडि एकजना पास्टर लिएर जानुभयो भित्र। म त हेरे हेरे भयो ल, म त विशेष निगाह प्राप्त गरेको के भयो भनेको त भित्र गएको एक मिनटमा फेरि उहाँलाई रिटर्न लिएर राखेर मलाई पो भित्र लैरहेको ल हेर्नु, सबभन्दा पहिला म पो भेट्न पाएँ हेर्नुहोस्। आमेन, हालेलुया, हालेलुया। मैले भन्न खोजेको विशेष निगाह हामी प्राप्त गरेको। त्यो विषयमा म तपाईँलाई पछि सिकाउँछु, यो कसरी हुन्छ के हुन्छ सबै कुराहरू हामीले कसरी सोच्नुपर्छ भन्दा। तर अहिले मेन हाम्रो मुद्दा के छ भन्दा हामी प्रार्थनाको योद्धा बन्न जरुरी छ, हामी बाइबल पढ्ने योद्धा बन्न जरुरी छ। जबसम्म तपाईँ प्रार्थना गर्नुहुन्न, बाइबल पढ्नुहुन्न, तपाईँको मुद्दा हल हुँदैन। किन भन्दा त मुद्दा हल गर्नको लागि तपाईँलाई कानुनी हिसाबमा तपाईँ नर्मल्ली मुद्दा लड्नलाई जानुभयो भने तपाईँ दिनका दिन जानुपर्छ, मेरो मुद्दा यो छ, मेरो मुद्दा त्यो छ भन्दै आफैलाई तपाईँले सही साबित गर्नुपर्छ। त्यस्तै जस्तो परमेश्वरको राज्यमा तपाईँले बाइबलका वचनहरू लिएर आएर प्रार्थनामा उभिएर दुष्ट आत्मालाई कमजोर बनाउनुपर्छ। अब दुष्ट आत्मा त अलरेडी कमजोर छ, तर तपाईँले मौका दिनको कारणले गर्दा तपाईँको जीवनमा केही पनि हुन सकिरहेको छैन। अझै पनि तपाईँको जीवनमा तपाईँले सोचेको कामहरू भएर, किन भन्दा तपाईँ चाहिँ कमजोर हुनुहुन्छ। मोबाइल साइलेन्ट गर्नुहोस् है, तपाईँ चाहिँ कमजोर हुनुहुन्छ बाइबलमा। त्यही कारणले मैले भन्न खोजेको कुरा, तपाईँ परमेश्वरमा बलियो हुनु पर्यो, आत्मिक क्षेत्रमा बलियो हुनु पर्यो। शारीरिक क्षेत्रमा बलियो भने आत्मिक क्षेत्रमा पनि बलियो हुन जरुरी छ नि त। सधैँभरि तपाईँ चाहिँ ऊ गर्नुहोस् त, सधैँभरि तपाईँ बलियो हुनुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आत्मिक क्षेत्रमा बलियो हुनु पर्यो। त्यसको कारणले तपाईँ चाहिँ अब भनौँ न, अब कुनै पनि कुरा, अब जस्तो सुकै तपाईँको मुद्दा किन नहोस्, तपाईँ बलियो नभइन्जेलसम्म मैले मात्रै गरेर हुनेवाला होइन मेरो प्रियहरू। जब मैले प्रार्थना गर्छु हल हुन्छ, नहुने अभिषेकले छुन्छ, हल हुन्छ। कतिजनाको बिमारी पनि गइरहेछ, दुष्ट आत्मा निक्लिरहेको हुन्छ। अब त्यसपछिको काम भनेको तपाईँको। एकजना हाम्रो विश्वासी हुनुहुन्थ्यो, यहाँ छ मार्जीलाई थाहा, उहाँ नानी चाहिँ उहाँ विदेशमा बिमारी भएर हैरान। प्रार्थना गरेको मैले अनलाइनमा नगरे होइन, तर अनलाइनमा गर्दा पनि उसलाई गर्दा ठिक हुने, फेरि चापिहाल्ने। अनि एक दिन के भयो भन्छ नि, साह्रै भयो, अब म छुट्टी लिएर आउँछु, गुरुबाले हात राख्दैछ निको हुन्छ भनेर त्यही आशामा आइन्। मैले ले ह्यान्ड प्रार्थना नि गरेँ, ले ह्यान्ड प्रार्थना गर्दा छुटकारा हुने, फेरि अनि चापिहाल्ने, त्यस्तो भयो उसलाई। अनि एक दिन म घरमै गएँ, अनि के भयो तिमीलाई भनेको, यस्तो यस्तो प्रब्लम भयो गुरुबा। कस्तो भयो भन्दा पहिलाभन्दा अलिकति ठिक त भयो, तर खासै त्यति फरक चाहिँ परेन। मैले भने प्रार्थना गर्छौ? अँ। बाइबल पढ्छौ? अँ। कति गर्छौ र? त्यही 10 मिनट, 5 मिनट, 15 मिनट भन्ने। मैले भने तिम्रो कमजोरी यहीँ छ, मैले ले ह्यान्ड गर्छु छुटकारा हुन्छ, नहुने होइन, तर परमेश्वर चाहनुहुन्छ तिमीले प्रार्थना गरेको, परमेश्वर चाहनुहुन्छ तिमीले बाइबल पढेको हो र, ल अबदेखि त्यसो भए त्यस्तै गर्छु भनेर बाइबल पढ्न र प्रार्थना गर्न थालिन्। अनि मैले यहाँ प्रार्थना गरेँ, त्यसपछि तिनी गइन्, विदेश गइन्। अहिले अस्ति मलाई मेसेज पठाउँदै थिइन्, गुरुबा आरामै हुनुहुन्छ भन्दै थिइन्। अँ कस्तो छ तिमीलाई भनेको त म यहाँ विदेश आएको त कहिले मेरो बिमारी गायब भयो मलाई थाहै भएन, धुवाँ भएर गइसक्यो गुरुबा, म त च्वाटै निको भइसकेँ भनेर गएँ मार्दै तिमीलाई। प्रार्थनाहरू प्रार्थना छ, बाइबल रिडिङ छ, अब अगाडि बढ्दैछन्। ल हेर्नुहोस् त, मैले भन्न खोजेको कुरा, अब आत्मिक क्षेत्रमा कमजोर भयो नि त, जस्तै तपाईँले एक दिन खानु भएन तपाईँ टोटल्ली कमजोर बन्नुहुन्न। मैले साधु सुन्दर सिंहको गवाई सुन्दै थिएँ, प्रभु येशूले चाहिँ म पनि 40 दिनसम्म केही पनि खान्न उपवास बस्छु भनेर उहाँ उपवासमा जानुभएको छ, बिहान बेलुकै नखाने, पानी पनि नपिउने, उपवास बसेर मजाले प्रचार गर्दै हिँड्दै, प्रचार गर्दै हिँड्दै, प्रचार गर्दै हिँड्दै गर्नुभएको छ। हिँड्दा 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 32 33 दिन पुग्यो, 34 दिन पुग्यो, 35-36 दिनको दिन त मान्छे त बेहोस ढलेर लिएर गएको, लास्टमा उपचार गर्दा चाहिँ उहाँको पुरै शरीर कमजोर भएर अब उहाँ अब मर्ने अवस्थामा, अब खान पर्छ भनेपछि नि उहाँले आफ्नो उपवास खोलेर उठेर खानुभयो। त्यो खाइसके पछाडि बल्ल चाहिँ उहाँ चाहिँ भनौँ न आफ्नो शरीरमा उभिन सक्नुभयो। भन्न खोजेको यदि उहाँले नखाएको भए त उहाँ 100% मर्नुहुन्थ्यो। तपाईँले हेर्नुहुन्छ नि कतिपटक अब केही जनावरहरू यताउता थुनिए कतै केही भयो भने उनीहरू मर्छन् नि, कारण खान नपाएको भएर, शरीरमा कमजोर भएर। अनि विश्वासीको हालत नै त्यस्तै छ, प्रार्थना नगर्ने, बाइबल नपढ्ने, अनि आत्मामा कमजोर हुन्छ, यति कमजोर हुन्छ, यति कमजोर हुन्छ, समस्या यति थपेको थपै थपेको थपै, आत्मामा कमजोर भएको छ, समस्या हल भएकै छैन, आएको छ आएको छ आएको छ आएको छ। किन भन्दा तपाईँ आत्मामा कमजोर भएर। तर यदि तपाईँ आत्मामा बलियो हुनुभयो भने समस्या तपाईँमाथि आइहाले पनि गइहाल्छ, त्यो जवाब सेकेन्डमा हल भइहाल्छ। उस्तै भएर तपाईँको अगाडि आउन पनि डराउँछ समस्या कतिपटक, ए यसको अगाडि जानुहुन्न मारिहाल्छ, गएर ग्यार्ने हो र, अँ जान्न। किन भन्दा तपाईँ अब आत्मामा बलियो हुनुभयो। अब 3 वर्षको विश्वासीलाई हामी हेर्नुपर्छ, जो प्रार्थना नगर्ने र प्रार्थना गर्नेको जीवनमा हेर्नुपर्छ। प्रार्थना नगर्नेको जीवन जहाँको त्यहीँ छ, जहाँको त्यहीँ नै होइन, अझ जहाँ पहिला जहाँ थियो त्योभन्दा पनि झन् बढी बत्तर। तर प्रार्थना गर्ने जीवन, प्रार्थना गर्ने व्यक्ति चाहिँ अहिले धेरै माथि आइसकेको हुन्छ क्या। हामीले विचारै गर्ने हो भने हाम्रै चर्चमा कति विश्वासी छन् प्रार्थना गर्ने योद्धाहरू मैले दिइरहेको छु। महिनामा 20-25 हजार, 30 हजार कमाउने व्यक्ति अहिले महिनामा लाखौँ खाइरहेछन् प्रार्थनाद्वारा। अनि चाहिँ परमेश्वरले गरेका कुराहरू हुन्। मैले भन्न खोजेको कुरा हामी आत्मिक क्षेत्रमा बलियो हुनु पऱ्यो। त्यो कारणले बलियो भएन भने त्यस्तै हुन्छ। त्यो कारणले त निन्द्रा सिन्द्रालाई प्राथमिकता दिने, शरीर अनुसार जिउने, ए निन्द्रा दिनमा 8 घन्टाको निन्द्रा चाहिन्छ भन्ने त्यो गर्न थाल्नुभयो भने सकियो। तपाईँ राति 9 बजी सुत्ने, बिहान 9 बजी उठ्ने झन् बर्बाद हुन्छ। राति 9 बजी सुत्ने, बिहान 7 बजी उठ्ने पनि बर्बाद हो। टाइममा सुत्ने, टाइममा उठ्ने मेन कुरा। तपाईँलाई धेरै निन्द्रा, म त के भन्छु भन्दा कतिजना पास्टर हुनुहुन्थ्यो, बापरे दिनमा 18 घन्टा प्रार्थना गर्ने अरे। दिनमा कति घन्टा अरे? 18 घन्टा। 6 घन्टा मात्रै सुत्दो रहेछन्। 6 घन्टामा नि अब 1 घन्टा 2 घन्टा त खानु पऱ्यो बिहान बेलुका, 1 घन्टा खानु पऱ्यो, 1 घन्टा फ्यामिलीलाई दिने, 4 घन्टा सुत्दो रहेछ नि त्यसो भए त। आमा, तर पनि जीवन आशिषितै छ, मान्छे स्वास्थ्य छन्, भलाचङ्गा छन्, केही पनि भएन। किन भन्दा आत्मिक भोजन खाइरहेछन्। आत्मिक भोजन खाए, प्रार्थना गरे, अगाडि बढे। तपाईँले निन्द्रालाई मेरो निन्द्रा हो, तिमी मेरो साथी हो भन्नुभयो भने त्यसले तपाईँलाई फेरि सिधाउँछ। तर निन्द्रा न सिन्द्रा येशूको नाउँमा तँलाई कुल्चिन्छु भनेर कुल्चेर त निन्द्रालाई प्राथमिकता नदिकन प्रार्थनालाई प्राथमिकता दिनुभयो भने तपाईँको लाइफ फेरि बदलिन थाल्छ बल्ल। त्यो कारणले आजदेखि निन्द्रालाई बढी प्राथमिकता नदिनुहोस्, बाइबल रिडिङलाई प्रार्थना दिनुहोस्, बढी प्राथमिकता बाइबल रिडिङलाई, बढी प्राथमिकता चाहिँ प्रार्थनालाई। तपाईँ त्यो कुरा गर्नुहुन्छ, तपाईँ आत्मिक क्षेत्रमा बलियो हुनुहुन्छ। तपाईँ आत्मिक क्षेत्रमा बलियो भइसके पछाडि तपाईँको समस्याहरू अटोमेटिकली हल हुन्छ। त्यसलाई ए केही गर्नै पर्दैन क्या, अटोमेटिकली हल हुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। वचन हामी
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशांश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।